आज चाहिँ म हाम्रो यो सुकिया पोखरी माने भन्ज्याङ धोत्रिया हुँदै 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 हट्टा जाँदैछु है, बाँसबोटे एरियामा, जहाँ चाहिँ ट्राउट फिसको फार्मिङ गरिएको छ। र अहिले चाहिँ यहाँ धोत्रिया आइपुगेको छु। धोत्रिया फरेस्ट हेर्नुहोस्, सुन्दर सुन्दर दोकान, सुन्दर सुन्दर होमस्टेहरूले सजिएर सुन्दर बनिसकेको छ धोत्रिया फरेस्ट पनि। र यहाँ चाहिँ अहिले पानी पनि अलिक छिटाउँदैछ, अलिकति ठन्डा नै पर्यो है। र अब यहाँबाट हामी सिधै तल हट्टा गएर चाहिँ तपाईँहरूलाई ह्याचरी र ट्राउट फार्मिङको दृश्यहरू देखाउने कोसिस गर्नेछौँ। ल जाउँ है तल। यहाँ ह्याचरीमा चाहिँ यस्तो प्रकारले ट्राउटको बच्चा यो जस्ट अन्डाबाट निस्केको हो, यो मसिनो रहेछ। यहाँ चाहिँ यस्तो प्रकारले यो ह्याचरी सिस्टम यहाँ गरेको छ हो। त्यहाँबाट उतापट्टि अलिक ठुलो, उतापट्टि अलिक ठुलो, यस्तो प्रकारले बहुत दुःख गरेर यहाँ हुर्काएर है अन्डाबाट बच्चा निकालेर यसरी यहाँ हामी मसिनो मसिनो यो भित्र पनि बच्चै छ है, पुरा सबै यो ट्राउट फिसको बच्चा हो। यहाँ यो कोठा कोठा छ, यहाँ छिमल छिमल गरेर परसम्म राखिएको छ। यो ह्याचरी सिस्टम सायद पहाडमा यहाँ मात्रै होला जस्तो लाग्यो मेरो जान्नुमा चाहिँ। ल यहाँ पानी चाहिँ प्रशस्त हुनुपर्ने रहेछ, यहाँ माथि पानी देख्नुहुँदैछ है। अब आज मैले यहाँबाट यो कोठाको चाहिँ बच्चा लगेको छु, अब कतिसम्म सक्सेस हुन्छ है। नानीहरूलाई यस्तो केयर गर्नुपर्ने रहेछ, एकदमै साफसफाइ यस्तो प्रकारले राख्नुपर्दो रहेछ। यो सबै बच्चा हो है। यहाँ हाम्रो भाइहरूले चाहिँ ह्याचरी यहीँ गर्नुभएको रहेछ। यो के भन्छ बाँसबोटे हट्टा भन्ने जग्गामा, धोत्रेदेखि मुनि है, लोधोमादेखि माथि। र यहाँनिर यो चाहिँ ह्याचरीको दृश्य तपाईँहरूलाई देखाइदिएको। यहीँ अन्डा पारेर यहीँनिर हुर्काएर बच्चा निकालेर सप्लाई उहाँहरूले दिनुहुँदैछ। एकदमै सराहनीय कार्य है, हाम्रै क्षेत्रको हाम्रै भाइहरूले पनि गर्नु सक्दो रहेछ भन्ने एउटा उहाँहरूको जाँगरप्रति स्यालुट छ ट्राउट फिसको। पानी चाहिँ पुरा हुनुपर्दो रहेछ, हेर त यहाँ पानीकै खेला रहेछ, पानी र फिड हो। उहाँहरूले चाहिँ बच्चा सप्लाई गर्नुहुन्छ ह्याचरी गरेर है। र यसरी सिसामा बच्चा लाएर चाहिँ पानी लाएर अक्सिजन भर्नुहुन्छ। अक्सिजन भरेपछि चाहिँ 12 घन्टाभित्र चाहिँ यो लगेर अब मिलाएर लाउनु पर्ने हुन्छ। यो चाहिँ राखेको 2-3 वर्ष भइसकेको रहेछ र यही माछाबाट चाहिँ अन्डा निकालेर र अघि देखाएको ह्याचरीमा पुऱ्याउँदो रहेछ है। ह्याचरीद्वारा बच्चा निकाल्दो रहेछ यसरी। अघि जुन हामीले देख्यौँ ठुलो ठुलो माछा, त्यहाँबाटै अन्डा लिएर चाहिँ ह्याचरी सिस्टममा लगाएर बच्चा निकालेर चाहिँ बच्चा अलिक बढाएपछि उहाँहरूले सप्लाई गर्नुहुने रहेछ। हेरिराख्नुहोस् है, रिम्बिकको धोत्रेदेखि मुनि पाल मजुवादेखि केही तल बाँसबोटे एरियामा हट्टा भन्ने जग्गामा चाहिँ यो सबै हुन्छ। तपाईँहरूलाई आज देखाएको, कतिले देख्नु भएको छैन होला, कतिले गएर हेर्नु पनि भएको छ होला।
यो पानी चाहिँ कहाँ जान्छ? यो चाहिँ यता छ। ए, यसको उता गएर फेरि पछि गयो भने त निकै गहिरो पो रहेछ।
यहाँ पनि पानी चाहिँ यस्तो प्रकारले चाहिँदो रहेछ ट्राउटलाई चाहिँ। ट्राउट फिस भित्र छ अलिअलि, यहाँ सब ट्राउट फिस हो यो। ट्राउट फार्मिङ चाहिँ यहाँ गतिलो रूपले गर्नुभएको रहेछ है। यो पनि हो। पानी चाहिँ यस्तो चाहिँदो रहेछ है ट्राउटलाई। यो चाहिँ अहिले खाली गरेको रहेछ ट्याङ्की। स्किम पनि रहेछ, department of agriculture convergence work, agriculture technology management agency ATMA and Bangla Krishi Sik Yojana BKSY। Name of work, location, geographical, total value of work सबै नै यहाँ दिएको रहेछ। सरकारी सहुलियत पनि लिनुभएको रहेछ उहाँले, सरकारले सहुलियत पनि दिएको छ गर्नेलाई। यहाँ हेर्नुहोस् है ट्राउट फिस कति मजाले भएको छ। यो चाहिँ ठुलो ठुलोको जग्गा हो यो, यहाँ पुरा छ देख्नु हुँदैछ ट्राउट फिस।
र हेर्नुहुँदैछ ट्राउट फार्मिङ चाहिँ यस्तो प्रकारले गर्नुपर्दो रहेछ है। कुवा पनि लामो लामो बनाएर, पानी प्रशस्तै हुनुपर्ने रहेछ, सफा पानी। र यस्तो प्रकारले भाइहरूले ट्राउट फार्मिङ गरेर ह्याचरी सिस्टम पनि यहीँ गरेर बच्चा पनि सप्लाई गर्नुहुन्छ। र यो जुन खाने लायकको ट्राउटहरू भइसकेको छ, उक्त ट्राउट फिस चाहिँ लोकलमा 600 रुपियाँ केजी उहाँहरूले चलाउनु हुँदो रहेछ। भनिन्छ यो ट्राउट त एकदमै थुप्रै बिमारीको दबाई पनि अरे भनेर सुनिएको छ है। र फार्मिङ चाहिँ यस्तो प्रकारले यस्तो तरिकाले गरेको रहेछ। एकदमै आज आउनु पाउँदा खुसी लाग्यो र तपाईँहरूलाई देखाउनु पाउँदाखेरि पनि धेरै खुसी लागेको छ है। र यसलाई सेयर गरेर सबै समक्ष पुर्याइदिने र यस्तै जाँगर चलेमा यस्तो फार्मिङ पनि गर्न सकिन्छ, बच्चाहरू पनि यहाँ पाइन्छ भन्ने तपाईँहरूलाई यो भिडियोले सन्देश दिन चाहेको। र सबैले ध्यानपूर्वक हेरिदिनु भएकोमा धन्यवाद टक्राउन चाहन्छु। र मेरो च्यानललाई लाइक अनि सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई फेरि पनि यस्तो जानकारीमूलक थुप्रै थुप्रै भिडियोहरू लिएर आगामी दिनमा प्रस्तुत हुनेछु भन्दै तपाईँहरू समक्षबाट बिदा लिन चाहन्छु। धन्यवाद।